प्रस्तुत छ 2082 भाद्र महिनाको 18 गते बुधबार, तदनुसार 2025 सेप्टेम्बर 3 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हाम्रो युट्युबमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि आजै सब्सक्राइब गर्नुहोला। अलको बटनमा गएर क्लिक गर्नुहोला। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि स्क्रिनको नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ, डाइरेक्ट फोन गर्न सक्नुहुनेछ। आजको दिन धनुराशिमा रहेको चन्द्रमा 4:01 पछि मकर राशिमा प्रवेश गर्नेछन्। यस्तो परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन साहसी कामको नेतृत्व गर्नुपर्ने स्थिति आउन सक्दछ। दैनिक कामधन्दाहरूबाट प्रतिफल मिल्ने खालको दिन हो। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने समय पनि रहन्छ। घर बाहिर हुनुहुन्छ भनेदेखि कर्मसिद्धिको योग भएकाले आज जुनसुकै काम गरिरहने व्यक्तिहरूका लागि पनि कर्मक्षेत्रबाट सघाउ पुग्नेछ। भाग्यमा बदलाव ल्याउन सक्नुहुनेछ, फेरबदल हुन सक्दछ। कामको टुङ्गो लाग्ने दिन छ। कार्यक्षेत्रमा नयाँ प्रशंसा, बढुवा सरुवाको अवसर मिल्नेछ भने आज बेरोजगार हुनुहुन्छ भने पनि रोजगारका अवसरहरू मिल्नेछन्। मेहनतीले सफलता दिलाउँदछ, लक्ष्यमा पुग्न सजिलो हुनेछ भने आजको दिन उत्साहजनक रहनेछ। रोजगारीको अवसर हात पार्न सकिनेछ। कार्यक्षेत्रमा बढुवा उन्नतिको समय देखिएको छ। विवादमा रुमलिनु परे तापनि तपाईँकै पक्षमा जित हुनेछ। उद्यमी व्यापारी कर्मीहरूले सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। पठन पाठनमा रुचि बढ्ने दिन हो। आजको दिन उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। प्रतिद्वन्द्वीलाई हराउन सक्नुहुनेछ। बन्द व्यापार सेयर कारोबारमा पनि आजको दिन राम्रो रहेको छ। कुनै खरिद गर्न सक्नुहुनेछ। व्यावसायिक पाटोमा सफलता मिल्ने खालको दिन देखिन्छ। नोकरीको क्षेत्रमा समेत आजको दिन तपाईँलाई नेतृत्व वहन गर्नुपर्ने स्थिति आउन सक्दछ। कामको प्रमोसन हुने खालको समय रहेको छ। गृहिणीहरूका लागि स्वास्थ्यमा समस्याहरू थिए भने पनि स्वास्थ्यको समस्याहरूबाट केही सुधार हुने खालको दिन देखिएको हो। हाँकेताकेका कामहरू बन्नेछन्। शत्रुलाई पन्छाउन सक्नुहुनेछ। शत्रु र तनावबाट मुक्ति मिल्ने दिन पनि आजका लागि रहेको छ। प्रयास गरे अनुरूपको प्रतिफल पर्दछ। कुनै पनि काममा ढिलाइ नगर्नुहोला। गर्नुपर्ने आवश्यकताहरू परिपूर्तिका लागि अग्रसर रहनुहोला। आज थोरै विपरीत लिङ्गप्रति आकर्षण बढ्ने समय भएकाले घर बाहिर रहने व्यक्तिहरू आफ्नो लक्ष्यमा ख्याल राख्नुहोला भने आफ्ना परिवारका आवश्यकताहरू परिपूर्तिका लागि तपाईँले विशेष चासो चिन्तन राख्नुभयो भने दिन अत्यन्त शुभ रहने खालको दिन छ। मेष राशि हुनेहरूका लागि आजको दिन शुभ अङ्क 1 रहनेछ भने भाग्यबल रहनेछ 70%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोला। थोरै क्रोध बढ्ने खालको दिन छ। आत्मसम्मानमा केही बाधाहरू आउन सक्दछन्। रिस रागलाई नियन्त्रण गरी अघि बढेको राम्रो हुनेछ। सट्टापट्टा जोखिमपूर्ण कामबाट पनि सावधानी अपनाउनु पर्ने दिन हो। आफू लक्ष्य प्राप्तिको लागि एकाग्रता हुन सक्नुभएको खण्डमा सानो प्रयासले पनि ठुलो सफलता मिल्नेछ। आम्दानी कम भए तापनि आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। व्यक्तिहरूको मद्दत लिन सक्नुहुनेछ। कुनै कुरामा दुविधा छ भनेदेखि गुरुको निर्देशनमा काम गर्न सक्नुहुनेछ। आफ्नो चिना टिप्पणी गुरुलाई देखाएर आफ्नो दुविधा छ, कुनै काममा असहजता छ भने सही मार्ग छनौट गरेर अगाडि बढ्न सक्नुहुनेछ। त्यसै गरी आज शुभचिन्तकहरूले पनि राम्रो साथ दिने खालको समय छ। रकमहरू जतन गर्ने बानी गर्नुहोला। आफूले कमाएको रकमलाई खर्च बढ्न सक्दछ। नोकरीमा प्रमोसनको समय पनि रहनेछ। धेरै फाइदा हेर्नाले आफ्नो नाम पनि बदनाम हुन सक्दछ, यसमा पनि ख्याल राख्नुहोला। धार्मिक, सामाजिक तथा परोपकारी कामबाट भने सन्तुष्टि मिल्ने खालको समय देखिएको छ। आफूले कमाएको रकमलाई गरिब अशक्तहरूलाई दान गर्नाले पनि नकारात्मक ऊर्जाहरू हटेर जानेछ। आज दान पनि गर्न सक्नुहुनेछ, गुरुलाई दान गर्न सक्नुहुनेछ। यस्ता कामहरू गर्नुभयो भने आजको दिन सहजता आउन सक्दछ। भइपरि आउने नराम्रा कुनै त्यस्ता घटनाहरू छन् भने पनि ती घटनाहरू दूर हुने खालको दिन देखिएको छ। बुद्धिको प्रयोग गर्नुहोला। काम गर्दा, लगानी गर्दा थोरै विचार पुर्याउनु पर्ने दिन भने देखिन्छ। तत्काल रूपमा फाइदा नहुन सक्दछ। डिसिजन क्षमतामा कमी आउन सक्दछ। पठन पाठन गर्ने व्यक्तिहरू आज सङ्गी साथीको लहलहैमा नपर्नुहोला। आफ्नो उद्देश्यमा परिवारको निगरानीमा रहेर काम गर्नुभयो भने दिन शुभद राम्रो रहनेछ। आजको दिन नोकरी क्षेत्रमा पनि उत्ताप चढावहरू आउन सक्दछन्। विवादका कामको नेतृत्व वहन गर्नुपर्ने स्थिति रहन सक्दछ। तर पनि कार्यक्षेत्रलाई तपाईँले सहजीकरण गर्न सक्नुहुनेछ, प्रयास गर्न सक्नुहुनेछ। बुद्धिको सही प्रयोग गर्नुहोला। गृहिणीहरूका लागि स्वास्थ्यको समस्या थियो भने पनि बिस्तारै सहजहरू आउनेछ। तर आज सन्तान का खुसीका लागि थोरै केही तनावहरू बेहोर्नुपर्ने हुन सक्दछ। सन्तानको पिरले सताउन सक्दछ। प्रेम जीवन, दाम्पत्य जीवनमा समय मध्यम खालको देखिएको हो। आजको दिन वृष राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल रहनेछ 65%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन मनोरञ्जनप्रति ध्यान केन्द्रित हुनाले दैनिक कामधन्दाहरूमा थोरै असहजता आउने खालको दिन छ। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने दिन पनि रहेको छ। तत्काल फाइदा नभए तापनि पछिलाई कुनै ठुला कामहरू बनाउन सक्नुहुनेछ, अवलोकन गर्न सक्नुहुनेछ, अनुभव गर्न सक्नुहुनेछ। साधारण काममा पनि धेरै दौडधुप गर्नुपर्ने समय रहेको छ। स्वास्थ्य कमजोर रहन सक्दछ। डिसिजन क्षमतामा कमी आउन सक्दछ। उपलब्धिको स्रोतहरू पहिचान गर्न सकिनेछ। आजको दिन मनमा दुविधा अथवा निराशा बढ्न सक्दछ। आफ्नै पौरखमा विश्वास गर्नुपर्दछ। आनन्द प्राप्तिका लागि आकर्षण बढ्न सक्दछ। पठन पाठनमा पनि केही उतार चढावहरू आउन सक्दछन्, समस्याहरू आउन सक्दछन्। समस्याहरू आए तापनि समाधान गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। तपाईँले सही व्यक्तिको साथ पाउन सक्नुहुनेछ, तर गोपनीयतामा भने भङ्ग हुन सक्दछ। प्रेम जीवनमा आकर्षण बढ्ने खालको दिन हो। आज पार्टनरलाई प्रभावित पार्न पनि सक्नुहुनेछ, तर केही खर्च बढ्न सक्दछ। आफू अनुकूलको वातावरणमा अगाडि बढ्नुहोला। बन्द व्यापारमा त्यति ठुला लगानीहरू नगरेको नै राम्रो हुनेछ। आजको दिन केही असमझदारी बढ्न सक्दछ। पार्टनरसँगको सम्झौतामा कुनै काम गर्नुहुन्छ भनेदेखि त्यसमा पनि दुविधाहरू उत्पन्न हुन सक्दछन्, समस्याहरू आउन सक्दछन्। काम गर्दा विलम्ब र ढिलासुस्ती भए तापनि प्रतिफल नपर्ने भन्ने कुरा होइन। पुराना पहिला गरेको कामको मेहनतको पैसा उठाउन सक्नुहुनेछ। श्रममूलक काम गर्ने व्यक्तिहरूले बन्द व्यापारमा पनि फसेका रकमहरू उठाउन सक्नुहुनेछ भने तत्काल लगानीमा सावधानी अपनाउनुहोला। नोकरीको क्षेत्रमा समय मध्यम खालको देखिएको छ। आवश्यकताहरू परिपूर्ति गर्नका लागि थोरै कठिनाइहरू, बाधाहरू आउन सक्दछन्। गृहिणीहरूका लागि केही तनावको स्थिति आउन सक्दछ। स्वास्थ्यको समस्या रहन सक्दछ। चोटपटकदेखि थोरै सावधानी रहनुपर्ने दिन हो मिथुन राशि हुनेहरूका लागि। आजको दिन मनमा उत्साह जागे तापनि मनमा उत्साह चलिरहेको बेला निराशाको स्थिति पनि खेप्नुपर्ने हुन सक्दछ। धैर्य गर्नुहोला, काममा ध्यान दिनुहोला। अरूको अपमान गर्नाले, सामाजिक सञ्जालमा नेगेटिभ टिप्पणी गर्नाले थोरै मानसिक तनावको स्थिति बेहोर्नुपर्ने हुन सक्दछ। यसमा ख्याल राख्नुहोला। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ भने भाग्यबल रहनेछ 60%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन पैतृक सम्पत्तिको विषयमा चर्चा चल्न सक्दछ। बाँडफाँडका विषयमा विश्लेषणहरू हुन सक्दछन्। घरदेखि टाढा हुनुहुन्छ भनेदेखि पत्नीको सहकार्यबाट कामहरू अगाडि बढाउन सक्नुहुनेछ। पति वा पत्नीको भावनालाई बुझ्ने कोसिस गर्नुहोला। आजको दिन मन प्रसन्न रहनेछ। रमाइलो यात्रा र भेटघाटको अवसर समेत जोड्ने दिन हो। व्यापार बढ्नेछ। सानो लगानीले पनि फाइदा गर्न सक्नुहुनेछ भने आर्थिक कारोबारमा उन्नति हुने दिन छ। सेयर मार्केट कारोबारमा पनि यहाँले सोचे अनुरूपको परिणाम मिल्ने दिन हो। मनज्ञ धन प्राप्त हुने दिन छ। प्रेम र मित्रताको बन्धन बलियो हुने दिन छ। अविवाहितका लागि प्रस्तावको सम्भावना समेत रहेको दिन छ। पुरस्कार वा भौतिक उपकरणहरू हात लाग्ने दिन छ। प्रतियोगी र प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। पठन पाठन गर्ने व्यक्तिहरूका लागि पनि दिन सर्वोत्कृष्ट मान्न सकिन्छ। आवश्यकताहरू परिपूर्ति हुने खालको दिन छ। परिवारलाई खुसी पार्न सक्नुहुनेछ। मान्यजनको राय बमोजिम अगाडि बढ्नुहोला। त्यसैगरी बन्द व्यापारमा पनि सेयर कारोबारमा लगानी बढाउन सक्नुहुनेछ। आर्थिक पक्ष सबल हुने दिन हो। बन्द व्यापारमा भोलुमहरू बढाउन सक्नुहुनेछ। व्यवसायमा लगानी गर्न सक्नुहुनेछ। आर्थिक कारोबारमा पनि फाइदा रहनेछ भने दिनबाट सोचे अनुरूप नै मनग्गे आम्दानी गर्न सक्नुहुनेछ। नोकरी क्षेत्रमा पनि कार्यप्रणालीमा फेरबदल हुन सक्दछ। तपाईँको प्रशंसा रहन सक्दछ अथवा मान्यजनको निगरानीमा रहेर काम गर्दा पनि सर्वोत्कृष्ट परिणाम प्राप्त गर्ने खालको दिन छ। वैदेशिक रोजगारमा थोरै क्रोधहरू बढ्न सक्दछ। काम गर्दा तपाईमा विविध समस्याहरू छन् भने पनि ती समस्याहरूलाई चिरफार गर्दै अगाडि बढ्नुहोला। दिनले भाग्यले साथ दिनेछ, सहजीकरण हुनेछ। मान्यजनको दिलमा बस्न सक्नुहुनेछ, मन प्रसन्न राख्न सक्नुहुनेछ। गृहिणीहरूका लागि पनि आजको दिन राम्रो नै रहनेछ। आजको दिन तपाईँ आफ्नो पति वा पत्नीको भावनालाई बुझेर अगाडि बढ्दा विशेष उन्नति गर्न सक्नुहुनेछ। मान्यजनको रायबाट ठुला ठुला कामहरू गर्न सक्नुहुनेछ। लाभमूलक काममा लगानी बढाउन सक्नुहुनेछ। स्वास्थ्य सबल रहनेछ। कृषि व्यवसाय श्रममूलक कामबाट पनि सोचे अनुरूपकै फाइदा गर्न सक्नुहुनेछ। आजको दिन कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहनेछ भने भाग्यबल 75% रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन वैदेशिक रोजगारका अवसरहरू मिल्नेछन् भने कृषि व्यवसाय श्रममूलक कामबाट सोचे अनुरूपको फाइदा उठाउन सक्नुहुनेछ। प्रतिस्पर्धामा विजयी भइएला पहिलेको कामको सफलताले अझ थप काम गर्नका लागि हौसला मिल्नेछ। दिगो फाइदा हुने कामहरू सुरु गर्न सक्नुहुनेछ। शत्रु र रोगबाट मुक्ति मिल्ने दिन हो। पार्टनरसँग रमाइलो स्थानमा बसेर मिष्टान्न भोजनको अवसर समेत जुड्ने दिन छ। रोजगारका अवसरहरू समेत तपाईँका लागि मिल्नेछन्। सिंहराशि हुनेहरूका लागि आज गरेको कामबाट परिणाम राम्रो मिल्दछ। पुराना समस्याहरूलाई भुलेर नयाँ काममा ध्यान केन्द्रित गर्नुहोला। विचारको सही कदर हुने खालको दिन छ। पठन पाठन क्षेत्रमा पनि दिन राम्रो छ, सबल रहनेछ। प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। शिक्षण पेसाबाट सोचे अनुरूपकै फाइदा मिल्ने दिन हो। दिन राम्रो रहनेछ। आजको दिन बन्द व्यापारमा काम गर्ने व्यक्तिहरूले पनि लगानी बढाउन सक्नुहुनेछ। आफ्नो पैतृक सम्पत्तिको बाँडफाँडका लागि विषयमा चर्चाहरू चल्न सक्दछन् अथवा पैतृक सम्पत्तिबाट पनि आय स्रोतहरू बढ्ने खालको दिन छ। पितासँगको सहकार्यमा गरेको काम सफलता हुनेछ। पितासँग बिग्रिएको सम्बन्ध छ भने पनि आजको दिन सुधार्ने प्रयास गर्नुहोला। ससुराली पक्षको खुसीको समाचार सुन्न सक्नुहुनेछ भने ससुराली पक्षबाट कुनै आज तपाईँलाई कुनै स्रोतहरू, आय स्रोतहरू भित्र्याउन सक्नुहुनेछ। दिन सुखद र राम्रो रहनेछ। बन्द व्यापार राम्रो रहनेछ। लाभमूलक काममा लगानी बढाउन सक्नुहुनेछ। सोचे अनुरूपकै दिन रहला। कारोबार हो, सट्टापट्टा जोखिमपूर्ण कामबाट पनि फाइदा हुने दिन हो। त्यसैगरी आज तपाईँ वैदेशिक रोजगारमा हुनुहुन्छ भने पनि दिन सुखद र राम्रो रहनेछ। आफूले कमाएको रकमलाई जतन गर्न सक्नुहुनेछ। पारिवारिक सम्बन्धलाई सुधार्न सक्नुहुनेछ भने आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। काममा उतार चढाव आए तापनि यहाँले सहन सक्ने क्षमताको विकास गर्नुहोला। धैर्यता गर्नुहोला। एकाग्र भएर आफ्नो कर्मप्रति लाग्नुहोला। दिन राम्रो रहनेछ। गृहिणीहरूका लागि सामाजिक काममा खट्दा आजको दिन घरका आवश्यकताहरू पनि परिपूर्ति गर्न अलि धौधौ हुन सक्दछ, कठिन हुन सक्दछ। दैनिक कार्यप्रणालीलाई सुधार्न सक्नुहुनेछ। गरेको प्रयास सार्थक रहनेछ। कृषि व्यवसाय श्रममूलक कामबाट फाइदा उठाउन सक्नुहुनेछ। आजको दिन सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहनेछ भने भाग्यबल 65% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन सुखद समाचार सुन्न पाइएला। अप्ठ्यारा परिस्थितिहरू पनि सुल्झाउने समय छ भने सन्तानका खुसीका खबरहरू सुन्न सक्नुहुनेछ। कुनै नयाँ कुराको जानकारी लिन सक्नुहुनेछ, राय लिन सक्नुहुनेछ अथवा नयाँ ज्ञान प्राप्त गर्ने दिन हो। बौद्धिक क्षेत्र फराकिलो हुनेछ। नजानेको कुरा, नजानेको काम अथवा आफ्नो कार्यक्षेत्रमा तपाईँलाई केही कुराहरूमा असहजता छ, दुविधा छ भनेदेखि गुरुको मद्दत लिएर अगाडि बढ्न सक्नुहुनेछ। नयाँ कुरो जानेर जानकार व्यक्तिको राय लिएर मात्र अगाडि बढ्नुहोला। सही सल्लाह मिल्ने दिन हो। सही गरेको काम प्रतिफल पर्न सक्दछ।
मेहनतले प्रतिष्ठा दिलाउने दिन पनि रहन्छ। जोखिमपूर्ण कामबाट भने सावधानी अपनाउने दिन रहन्छ। सट्टापट्टामा तपाईलाई घाटा हुन सक्दछ, फेरबदलमा घाटा हुन सक्दछ भने जुवातासमा धननाश हुन सक्दछ। लट्रीको आश भर नगर्नुहोला। आज शत्रुलाई पन्छाउन सकिएला, तर शत्रुपक्ष नजिकै छन् भनेदेखि थोरै मुद्दा मामिला झैझगडाको स्थिति रहन सक्दछ। यसबाट सावधानी अपनाउनुहोला। सामाजिक काममा पनि थोरै समस्याहरू आए तापनि सामाजिक कामबाट तपाईँले नेतृत्व ग्रहण गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। मान मर्यादा मिल्ने खालको दिन हो, तर उतार चढावमा हुन सक्दछ, ढिला सुस्ती हुन सक्दछ। कठिनाइहरूलाई सामना गर्ने हेक्का चाहिँ तपाईँले राख्नुपर्दछ। कठिनाइहरू उतार चढाव आए तापनि दिन भने सुखद रहनेछ, तपाईँलाई फाइदा मिल्ने खालको दिन हो। आज कार्यप्रणालीलाई सघाउ पुग्ने कामहरू गराउन सक्नुहुनेछ। पठन पाठनमा लागेका व्यक्तिहरूले विभिन्न सिपमूलक कामहरूमा ध्यान पुर्याउनुहोला। उच्च शिक्षा हासिल गर्ने व्यक्तिहरूले विभिन्न अवसरका खोजी गर्नुहोला भने आफूले जानेर बुझेर सिकेर मात्र कुनै काममा अगाडि बढेको राम्रो हुनेछ। पार्टनरको मद्दतले सोचेको परिणाम ल्याउन सक्नुहुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज थोरै काम गर्दा अस्तव्यस्त हुन सक्दछ, धैर्यता राख्नुपर्दछ। तत्काल रूपमा फाइदा नभए पनि पछिलाई फाइदा हुने कामहरू योजनाहरू गर्न सक्नुहुनेछ। कुनै तयारीहरू गर्न सक्नुहुनेछ। योजनाले पछिलाई फाइदा पुगाउँछ। नोकरी क्षेत्र प्रवासमा हुनुहुन्छ भने दिन सुखद रहन्छ। स्वास्थ्य स्थितिमा थोरै विचार पुर्याउनुहोला। निन्द्राको समस्याहरू आउन सक्दछ, अरूबाट डिस्टर्ब हुन सक्दछ। कुनै काममा अप्ठ्यारो परिस्थिति सामना गर्नु परे तापनि दिन नराम्रो भन्न मिल्दैन। नकारात्मक ऊर्जा थोरै जागृत हुने खालको दिन हो। यहाँहरूले ध्यान गरेर योग अभ्यास गरेर पनि मनलाई शान्त राख्न सक्नुहुनेछ। सन्तानका आवश्यकता परिपूर्ति गर्नका लागि आजको दिन गृहिणीहरूका लागि खट्नुपर्ने दिन देखिएको छ। सन्तानको खुसीको खबर सुन्न सक्नुहुनेछ। आज कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 55% रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन वैदेशिक रोजगारका अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। कुनै भौतिक स्रोत साधनहरू जोह गर्ने अवस्था पनि आउनेछ भने मनमा असन्तुष्टि र क्रोध भने देखा पर्न सक्दछ। आज हतारमा निर्णय गर्ने बानीले हानि पुर्याउँदछ। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम भएको राम्रो हुनेछ। रिस रागलाई क्रोधलाई नियन्त्रण गरी दैनिक कामधन्दामा लागि पर्नुहोला। पछिलाई फाइदा हुने कामहरू बनाउन सक्नुहुनेछ। राम्रो फाइदा हेर्नाले नाम बिग्रन सक्दछ। त्यसकारण आर्थिक कारोबारको आशमा तपाईँले कुनै गलत काम गर्दै रहनुहुन्छ भने पनि सजगता अपनाउनु पर्ने दिन हो। केही नाममा कमजोरीपन आउन सक्दछ। सामाजिक सञ्जालमा गलत टिप्पा टिप्पणी गर्नाले बदनाम हुन सक्दछ। यसमा तपाईँले ख्याल राख्नु पर्दछ। मानसिक तनाव बेहोर्नुपर्ने स्थिति आउन सक्दछ। त्यसकारण पनि धैर्य र संयम रहनुहोला। बोल्दाखेरि विचार पुर्याउनु पर्ने दिन आजको दिन देखिन्छ। मान्यजनको सुझाव पालना गरेर अगाडि बढ्नुभयो भने त्यसले तपाईँलाई सही मार्ग ल्याउँदछ र कुनै काम गर्दा, नयाँ कामको सुरुवाती गर्दाका लागि पनि आजको दिन जानकार व्यक्तिको राय लिनुपर्दछ। मनमा दुविधा भएको खण्डमा गुरुको आज्ञा लिन सक्नुहुनेछ कामलाई अगाडि बढाउँदाखेरि। आज तपाईँको शारीरिक रूपमा केही अस्वस्थ बढ्न सक्दछ। पठन पाठनमा पनि केही तपाईँका लतहरू छन् भने माइग्रेनको समस्याहरू आउन सक्दछ, देखा पर्न सक्दछ। तपाईँ इन्टरटेनतिर अलिक क्रेजी बन्ने खालको दिन भएकोले उत्कृष्ट परिणाम ल्याउनका लागि, शैक्षिक सुधार्नका लागि थोरै बाधाहरू आइपर्न सक्दछन्। गेमका लतहरू छन् भने टाढै रहनुहोला। त्यसै गरी सेयर कारोबार आजको दिन बन्द व्यापारमा तत्काल रूपमा फाइदा नहुन सक्दछ। कुनै ठुलो लगानी गर्दै हुनुहुन्छ भने सचेत रहनुहोला। फलामजन्य धातुजन्य वस्तुको लगानीमा भने दिन सुखद नै रहन्छ। कारोबारबाट फाइदा हुन्छ। नोकरी गर्नेहरूका लागि पनि फलामसँग रिलेटेड, धातुसँग रिलेटेड, मार्केटसँग रिलेटेड कामहरूबाट समय राम्रो छ। तपाईँले केही आय आर्जनहरू बढाउन सक्नुहुनेछ। तर कुनै ऋण लिएर तपाईँले लगानी गर्दै हुनुहुन्छ भने संयमता अपनाउनु पर्ने दिन देखिएको छ। गृहिणीहरूका लागि स्वास्थ्य अस्वस्थ हुन सक्दछ। शरीर राम्रो नभए तापनि, स्वास्थ्य राम्रो नभए तापनि दैनिक कामधन्दामा खट्दा आजको दिन थोरै मनमा तनावको स्थिति बेहोर्न पर्ने हुन सक्दछ। मन उतार चढाव, कहाँ जाउँ र के गरौँ जस्ता भावनाहरू जागृत हुन सक्दछन्। आफू संयम रहनुहोला। योग प्राणायाम गरेर मनलाई शान्त राख्न सक्नुहुनेछ। आजको दिन तपाईँ तुला राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 55% रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन बोलीको माध्यमबाट ठुला ठुला कामहरू बनाउन सक्नुहुनेछ। आज कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले, सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूले, राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले प्रशंसा बटुल्ने समय हो। आफूलाई धेरै माझ चिनाउन सक्नुहुनेछ भने आफ्नो काम, दैनिक कामधन्दाबाट फाइदा मिल्दछ। बोलीको माध्यम, सञ्चार माध्यममा काम गर्ने व्यक्तिहरूले फाइदा लिने दिन हो भने नोकरीको क्षेत्र, कारोबार, बन्द व्यापारमा अरूलाई प्रभावित पारेर काम बनाउन सक्नुहुनेछ। तर आज विचारमा परिवर्तन आउन सक्दछ, फेरबदल आउन सक्दछ। कुनै प्लान गर्नुभएको छ भनेदेखि ती सोचे अनुरूपको परिस्थिति नबन्न सक्दछ। शत्रुपक्ष नजिकै छन् र मुद्दा मामिला झैझगडाको स्थिति छ भने सावधानी अपनाउनुहोला। अरूलाई तपाईँले बदलाको भावना लिने सोचमा हुनुहुन्छ भने त्यसबाट तपाईँलाई नै हानि हुन सक्दछ। बोलीमा संयमता रहेको राम्रो हुनेछ। सहयोगीहरूले भने आजको दिन तपाईँलाई राम्रो साथ दिनेछन्। नयाँ कामको थालनी गर्ने समय पनि रहनेछ भने भौतिक स्रोत साधनहरू खरिद गर्न सकिनेछ। सेवामूलक कामबाट तपाईँले प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ र आर्थिक उन्नति पनि गर्ने खालको दिन छ। सेवाभाव राखेर आफ्नो कार्यक्षेत्रमा उर्तिँदा राम्रो हुनेछ। रोकिएका कामहरू सुचारू गर्ने वातावरण बन्नेछ, आत्मविश्वास बन्नेछ भने प्रयास गरेमा चाहना बमोजिम कार्य सम्पन्न गर्न सक्नुहुनेछ। प्रेम जीवनमा प्रेम पार्टनरसँग भने सानातिना कुराहरूमा मनमुटावको स्थिति बन्न सक्दछ। त्यसैगरी आजको दिन तपाईँलाई कुनै पहिला छुटेका लतहरू छन्, बानीहरू छन्, मदिरा सेवन गर्नुहुन्छ, यस्ता लतहरूमा हुनुहुन्छ भने सावधानी अपनाउनुहोला। गलत सङ्गतको प्रयोग नगर्नुहोला भने गलत कार्यहरूबाट सावधानी अपनाएको राम्रो हुनेछ। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने खालको दिन छ, धननाश हुन सक्दछ। यस्ता कुराहरूबाट सावधानी सचेत रहेर अगाडि बढ्नुभयो भने दिन राम्रो नै रहनेछ। अनुशासनमा रहनु पर्दछ, अहमतालाई तपाईँले त्याग्नु पर्दछ भने क्रोध, रिस, रोग, राग, क्रोधलाई त्यागेर अगाडि बढ्ने जनहरूले आज सोचे अनुरूप नै फाइदा लिन सक्नुहुनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल रहनेछ 65%।
धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन लेखन तथा सृजनात्मक कामबाट ख्याति मिल्ने समय हो। आफूले कुनै फुरेको कुराहरू टिपोट गर्ने बानीको विकास गर्नुहोला। सृजनात्मक काममा अभ्यास गरिराख्नु भएको छ भने मेहनत गर्नेहरूका लागि आजको दिन सम्मानित स्थान मिल्नेछ। पहिले गरेका कमजोरीहरूलाई सुधार्ने काम गर्नुहोला भने आफूमा केही कमजोरीहरू छन् भने पनि तिनी कमजोरीहरूलाई सुधार्दै अगाडि बढ्नुहोला। पेसागत समस्याहरू छन् भने ती समस्याहरूको समाधान मिल्नेछ। कुनै न कुनै गुप्त सूत्र मिल्दछ। प्रेम जीवनमा व्यक्तिगत भेटघाटका लागि खर्च बढ्न सक्दछ। आर्थिक पक्ष सुधार्न सकिएला। मनमा कौतूहलता र छटपटी भने बढ्ने खालको दिन छ। यहाँहरूलाई सम्मानित स्थान मिल्दा कुनै विशिष्ट कार्यक्रममा सम्मानित स्थान मिल्नेछ। आतिथ्य ग्रहण गर्ने अवसर समेत प्राप्त गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूको साथ र समर्थन रहनेछ। पठन पाठनमा दिलचस्पी बढ्नेछ। आजको दिन प्रयास गरे बमोजिमको फाइदा मिल्ने दिन हो। अल्छीपना भने बढ्न सक्दछ। अल्छीपनालाई त्यागेर अगाडि बढ्नुपर्ने दिन तपाईँका लागि रहेको छ। काम गर्दा ढिला सुस्ती हुन सक्दछ। बाधा अडचनहरू आउँछ। चन्द्रमा अनुसार अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि मनको स्थितिमा उतार चढावहरू आउन सक्दछ। दैनिक भावनाहरूमा पनि कहाँ जाउँ के गरौँ जस्ता छटपटीहरू आउन सक्दछन्। पेसागत छटपटीहरू आउन सक्दछन्। समस्याहरू आउन सक्दछन्। ती समस्याहरूलाई झुलाउँदै अगाडि बढ्नुपर्ने दिन हो। अज्ञानता छ, कुनै कुराको जानकारी छैन भने जानकार व्यक्तिको राय लिएर अगाडि बढ्दा राम्रो हुनेछ। सेयर कारोबार त्यसै गरी बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। नयाँ कारोबारमा तपाईँको दिलचस्पी बढ्न सक्दछ। आर्थिक पक्ष बलियो हुने खालको दिन छ। नोकरीको क्षेत्रमा पनि दिन राम्रो रहनेछ। सोचे अनुरूपको फाइदा मिल्ने दिन हो तपाईँको व्यक्तित्वका लागि, कामका लागि। तर आज सेवाग्राहीहरूलाई थोरै खुसी राख्न सकिँदैन कि कम्प्लेनहरू आउन सक्दछ काममा। यसो गर्दा तपाईँले आफ्नो जिम्मालाई सही समयमा पुरा गर्ने प्रतिबद्धता जनाउनु राम्रो हुनेछ अथवा सही समयमा टुङ्गो लगाइदिनु होला। यसले तपाईँलाई अझ प्रेरणा बढाउने खालको दिन छ। कार्यक्षेत्रलाई सघाउ पुग्ने कामहरू बन्नेछन् र आजको दिन तपाईँ गृहिणीहरूका लागि समेत स्वास्थ्यमा थोरै समस्याहरू देखा पर्न सक्दछ। त्यति दिन नराम्रो होइन। आजका दिन तपाईँले सन्तान पक्षले तपाईँलाई कोही आर्थिक अभाव थियो भने पनि आर्थिक सङ्कटहरूबाट माथि उठाउन सक्नुहुनेछ। श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो छ। कृषिबाट आम्दानी बढ्ने दिन हो। आजको दिन तपाईँका लागि धनु राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहनेछ भने भाग्यबल 70% रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन राम्रो रहनेछ। पुराना समस्याहरूको अन्त्य हुनेछ भने दिन रमाइलो रहनेछ। नयाँ कामहरूको प्रस्ताव आउनेछन्। नयाँ काम सुरुवात गर्ने अवसर मिल्नेछ। आफन्तमा भेटघाट हुनेछ भने जीवनशैलीमा परिवर्तन ल्याउन सकिने राम्रो खालको दिन देखिएको हो। कर्मप्रति लगनशीलता बढ्नेछ। मेहनत गर्न मन लाग्नेछ। मन चञ्चल र उत्ताउलो बन्न सक्दछ। त्यसैले क्रोध, प्रतिशोध र रिस रागलाई नियन्त्रण गरी अघि बढेको राम्रो हुनेछ। मनमा छटपटी रहन सक्दछ। पुराना कुराको यादले अथवा पुरानो जीवनमा आफ्ना पार्टनरहरूको, प्रेमिकाहरूको, प्रेमीको यादले सताउन सक्दछ। बाल्यकालका मित्रहरूसँग भेटघाट बढ्न सक्दछ। हिमसिम बढ्न सक्दछ। मिष्टान्न भोजनका अवसरहरू साथी सङ्गी बनेर राम रमाइलोमा दिन बित्ने खालको दिन छ। आज ऊर्जावान समय रहनेछ। काम कार्यप्रणालीमा राम्रो फट्को मार्न सक्नुहुनेछ। कार्यक्षेत्रलाई सघाउ पुग्ने लक्ष्यमा पुग्न सक्नुहुनेछ। जोस जाँगर र हिक्मत बढ्ने खालको दिन छ। आवश्यकताहरू परिपूर्ति गर्नु छ। कर्ममा कुनै समुचित प्रतिफल प्राप्त गर्नु छ भने लागि पर्नु राम्रो हुनेछ। रोकिएका कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ। आजको दिनमा राम्रो रहनेछ। पठन पाठन गर्नेहरूका हकमा पनि बुद्धिको विकास हुनेछ। सही व्यक्तिहरूको सङ्गत हुनेछ। प्रेम जीवनमा आकर्षण बढ्न सक्दछ। नयाँ मित्रहरूसँग भेटघाट र चिनजानले आजको दिन मन आनन्दित हुने खालको दिन छ। मावली पक्षको खुसीको समाचार सुन्न पाउनुहुनेछ। मिष्टान्न भोजनमा माङ्गलिक कार्यमा सहभागी हुने अवसर तपाईँका लागि मिल्नेछ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ भने बन्द व्यापारमा सोचे अनुरूपकै उपलब्धि हासिल गर्न सक्नुहुनेछ। कुनै खरिद गर्नु छ भने पनि यहाँहरूले आज गर्न सक्नुहुनेछ। चासो र चिन्तन बढ्ने दिन हो। कुनै कामको टुङ्गो लाग्ने दिन हो। पेसा व्यवसायमा तपाईँ काम गर्ने व्यक्तिहरूले का लागि पनि राम्रो समय रहन्छ भने नोकरी क्षेत्रमा आजको दिन समस्याहरूलाई समाधान गर्ने अवसर मिल्दछ। काममा सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। दैनिक काम धन्दामा अलिक व्यस्त रहे तापनि परिवारलाई सम्बोधन गर्नुहोला। आफ्ना बाल्यकालका मित्रहरूको साथ रहनेछ, भरोसा रहनेछ। सन्तानका खुसीका लागि अलि धेरै खट्नुपर्ने समय तपाईँका लागि रहन्छ। गृहिणीहरूका लागि स्वास्थ्यमा देखिएको समस्यामा सुधार आउनेछ। बहुवृद्धको स्वास्थ्यमा समस्या थियो भने पनि त्यसमा केही सुधार हुने खालको दिन देखिएको छ। हाँकेताकेका कामहरूमा सहजता आउने खालको दिन देखिएको छ। गर्नुपर्ने कामहरूलाई सुरु गर्न सक्नुहुनेछ। मकर राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल रहनेछ 75%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन आफूले सोचेका व्यक्तिहरूबाट यहाँले सोचे अनुरूपको परिणाम नआउन सक्दछ। प्रतीक्षा गर्नुहोला। सही परिणामका लागि धैर्यता गर्नुपर्ने दिन देखिएको हो। आर्थिक समस्याले सताउन सक्दछ। खर्चको जोह गर्नुहोला। आज व्यक्तिहरूको प्रलोभन देखाउन सक्दछन्, सचेत रहनुहोला। समस्यामा सहयोग पाइनेछ, प्रयास गर्नुहोला। आफ्नो कुनै समस्याहरू छ भने आफन्तहरूसँग अथवा नजिकका पात्रहरूसँग खुलेर आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। दिगो फाइदा हुने कामहरू फेला पर्ने समय पनि रहेको छ। कुनै कुरामा दुविधा उत्पन्न भएमा गुरुको अथवा अभिभावकको राय लिएर अगाडि बढ्नुहोला। क्रोध, रिस, रागलाई नियन्त्रण गरी अघि बढेको राम्रो हुन्छ। सट्टापट्टामा घाटा लाग्न सक्दछ। तपाईँको निर्णायक क्षमतामा कमी आउन सक्दछ। त्यसकारण सोचेर विचार गरेर अथवा परिवारको निगरानीमा कुनै कामहरू गर्दा राम्रो हुनेछ। जुवातासमा धननाश हुन सक्दछ। खानपान असहजता हुन सक्दछ। व्यक्तिगत भेटघाट छ भने पनि गलत सङ्गत छन् भने सङ्गतदेखि टाढै बसेको राम्रो हुनेछ। गलत खानपानमा शारीरिक हुने अवस्था पनि आउन सक्दछ। मनोरञ्जनमा एक्कासी निराशा खेप्नुपर्ने स्थिति आउन सक्दछ। यसकारण पनि आफू संयम हुन जरुरी देखिन्छ। आजको दिन तपाईँ पठन पाठन गर्नेहरूका लागि ध्यान केन्द्रित नहुन सक्दछ पढाइमा। त्यसकारण अलिक प्रयास गर्नुपर्दछ प्रतिद्वन्द्वीलाई हराउनका लागि। गेमका लतहरू छन् अथवा अन्य कुनै लतहरू छन् भने तीदेखि टाढा रहनुहोला। परिवारको निगरानी अथवा गुरुको निगरानीबाट तपाईँलाई सफलता मिल्दछ। मार्गनिर्देशन दिने व्यक्ति हुनुपर्दछ, तपाईँलाई गाइड गर्ने व्यक्ति हुनुपर्दछ। आजको दिन बन्द व्यापारमा पनि कुनै काममा लगानी गर्नु छ भने तपाईँ जानकार व्यक्तिले गाइड गरे अनुसार चल्दा राम्रो हुनेछ अथवा गुरुको मद्दत लिन सक्नुहुनेछ भने परिवारमा सहकार्य गर्नुहोला। पितासँग सम्बन्ध बिग्रिएको छ भने पनि सुधार्ने कोसिस गर्नुहोला। आफ्नो आमाको आशीर्वाद लिएर दैनिक काम धन्दामा खट्ने महानुभावहरूका लागि दैनिक काम धन्दा अशुभतामा केही काममा न्यूनीकरण हुने दिन हो। यात्राको क्रममा हुनुहुन्छ, बाटोमा हुनुहुन्छ भने पनि केही समस्याहरू देखा पर्न सक्दछन्। आफ्नो बहुमूल्य सामान छ भने आफ्नो सामानको सुरक्षा गर्नुहोला। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने दिन हो। पार्टनरहरूले तपाईँको मनोभाव नबुझेको आभास गर्न सक्नुहुनेछ। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम रहेकै राम्रो हुनेछ। कुनै काम गर्दाखेरि पनि केही अवरोधहरू आउन सक्दछन्। ती अवरोधहरूलाई तपाईँले चासो राख्दै अथवा चिन्तन गर्दै चिरफार गर्दै समस्याहरूलाई चिरफार गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। स्वास्थ्य अवरोध हुन सक्दछ, स्वास्थ्यमा समस्या देखा पर्न सक्दछ। स्वास्थ्यमा खानपानमा ख्याल राख्नुहोला। सट्टापट्टा कामहरूमा, जोखिमपूर्ण कामहरूमा सावधानी अपनाउनु पर्ने दिन तपाईँ कुम्भ राशि हुनेहरूका लागि देखिएको छ भने शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 55% रहनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन आर्थिक समस्याहरूको समाधान मिल्ने खालको दिन हो। काम गर्दा तपाईँका असहजताहरू हटेर जानेछन्। अवसरहरू राम्रो मिल्ने खालको दिन छ। पहिले गरेको श्रमबाट फाइदा हुनेछ। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन् भने आम्दानी बढ्नेछ। आवश्यकताहरू पुरा हुनेछन्, इच्छा पुरा हुनेछ। पेसा व्यवसायबाट सन्तुष्टि मिल्ला। प्रेम सम्बन्ध दाम्पत्य जीवन समधुर रहला। मन आनन्द र प्रसन्न रहने खालको दिन छ। पारिवारिक जीवनमा पारिवारिक समस्याहरूको अन्त्य गर्न सक्नुहुन्छ। लोनमा हुनुहुन्थ्यो, तनावको स्थिति थियो भने पनि आज गुप्त सूत्र फेला पार्न सक्नुहुनेछ। तपाईँ कुनै समस्यामा हुनुहुन्छ भने सहयोगी व्यक्तिहरूको साथ मिल्नेछ। आफ्नो समस्यालाई व्यक्तिहरूमाझ तपाईँले राख्न सक्नुहुनेछ। खुलेर आफ्नो भावनालाई अरू सामु प्रस्तुत गर्नुहोला। मनमा दुविधा छ भने जानकार व्यक्तिको राय लिनुहोला। मनमा क्रोध छ भने क्रोधलाई नियन्त्रण गरी अगाडि बढ्नुहोला। अरूको अपमान गर्नु हुँदैन। आजको दिन सही बुद्धिको प्रयोग गरेर अगाडि बढ्न सक्नुभयो भने तपाईँको आवश्यकताहरू परिपूर्ति हुने खालको दिन देखिन्छ। कर्मक्षेत्रलाई सघाउ पुग्ने कामहरू बनाउन सक्नुहुन्छ। नोकरीमा हुनुहुन्छ भने प्रमोसनको समय छ। विशिष्ट उपहारहरू प्राप्त गर्ने खालको दिन छ। राज्य पक्षबाट पनि तपाईँ काम धन्दामा दैनिक कामहरूमा सफलता मिल्दछ। त्यसै गरी आजको दिन तपाईँ कार्यक्षेत्र बेरोजगारको स्थितिमा हुनुहुन्छ भने पनि रोजगारका अवसरहरू मिल्नेछन्। जोस जाँगर उत्साह बढ्ने दिन हो। पराक्रम बढ्नेछ भने काम गर्न इच्छा शक्ति बढ्नेछ। कुनै कामको योजनाहरू बन्न सक्दछन्। ती योजनाहरूलाई गुप्त राखेर अगाडि बढ्नुहोला। कार्यसिद्धि भएपछि मात्र तपाईँले ती योजनाहरू साथीभाइसँग आफन्तहरूसँग बाँडफाँड गर्न सक्नुहुनेछ। त्यसै गरी पठन पाठनमा सर्वोत्कृष्ट परिणाम ल्याउने दिन हो। कुनै सिपमूलक कामहरूमा ध्यान पुर्याउनु होला। त्यसै गरी आवश्यकताहरू पुरा गर्नका लागि तपाईँका अवसरहरूको खोजी गर्नुपर्ने हुन्छ। लक्ष्यका तयारीहरू। त्यसै गरी आज अन्य क्षेत्रहरूमा पनि विभिन्न क्षेत्रहरूबाट लाभ लिन सक्नुहुनेछ। पेसागत व्यावसायिकगत क्षेत्रहरूबाट आज तपाईँले सेयर कारोबारमा लगानी बढाउन सक्नुहुनेछ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ भने किनमेल खरिदका लागि दिन राम्रो रहनेछ। सम्पूर्ण कुराहरूले आज तपाईँले साथ दिन सक्दछ, संयोग मिल्दछ, भाग्य परिवर्तन हुने खालको राम्रो दिन देखिएको छ। तपाईँ मीन राशि हुनेहरूका लागि आजको दिन शुभाङ्क 1 रहेको छ भने भाग्यबल 85% रहेको छ। हस्त आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले यतिन्जेल सुनेर साथ दिनुभयो, यहाँलाई धन्यवाद। राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि आजै सब्सक्राइब गर्नुहोला, अलको बटनमा गएर क्लिक गर्नुहोला। त्यसै गरी कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि यहाँहरूले स्क्रिनमा रहेको नम्बरमा फोन गर्न सक्नुहुनेछ, वाट्सएप म्यासेज छोड्न सक्नुहुनेछ। हामी यहाँका समस्याहरूलाई चिरफार गर्ने कोसिस गर्नेछौँ भन्दै म हरिशरण आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।